नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
आफ्नो स्वार्थपूर्ति गर्न लोकतन्त्रको मूल्य मान्यता कुल्चने प्रवृत्ति देशका लागि हितकर नहुने राष्ट्रपति पौडेलको भनाई। मुलुकको विकास गर्न सरकार र राजनैतिक दलहरू चुक्न नहुने सुझाव।
सरकारले सात बुँदे सहमति अनुसार कुनै पनि काम नगरेको कांग्रेस नेता कोइरालाको आरोप। संविधान संशोधनको कार्य सुरु नगरेकोमा असन्तुष्टि व्यक्त।
नेपाललाई जलवायु न्याय दिन विश्व समुदाय सकारात्मक देखिएको शहरी विकास मन्त्री सिंहको दावी। यूएन ह्याबिटाट जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न इच्छुक भएको भनाई।
पाकिस्तानको बलुचिस्तान प्रान्तको क्वेटा रेलवे स्टेसनमा भएको विस्फोटमा परी 26 जनाको मृत्यु, 62 जना घाइते।
र आईसीसी अन्डर-19 महिला विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको पहिलो हार, युएईसँग 13 रनले पराजित। सगरमाथा समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनैतिक दलहरू चुक्न नहुने बताउनु भएको छ। गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको गणेशमान सिंह 110औं जन्म जयन्ती तथा अभिनन्दन कार्यक्रममा राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको जगमा समग्र मुलुकको विकास गर्न सरकार र राजनैतिक दलहरू चुक्न नहुने बताउनु भएको हो। मुलुकभित्रै भाग्य र भविष्य सुनिश्चित छ भन्ने जनताको चाहनालाई साकार पार्दै भरोसा जगाउन सक्नु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। उहाँले मुलुकमा देखिने भ्रष्टाचार र विकृति र विसङ्गति हटाउन जरुरी रहेको बताउनुभयो। त्यस्तै उहाँले अवसरबाट वञ्चित गरिब र पिछडिएका जनताको आवाज र असन्तुष्टि सुनि उनीहरूलाई केन्द्रमा राखेर सरकारका नीति एवं कार्यक्रम तय गरी लागू गर्नुपर्नेमा समेत जोड दिनुभयो। नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनामा गणेशमान सिंहको योगदान उच्च रहेको उहाँले बताउनुभयो। उहाँले पद पाउन पद्धति मेच्ने र आफ्नो स्वार्थपूर्ति गर्न लोकतन्त्रको आधारभूत मूल्य मान्यता कुल्चने प्रवृत्ति लोकतन्त्रको लागि हितकर हुन नसक्ने स्पष्ट पार्नुभयो।
मानव जीवनमा स्वतन्त्रताको मूल्य सदैव सजीव र शाश्वत हुन्छ। स्वतन्त्रता लोकतन्त्रको आधारभूत र अत्यावश्यक आलोक पनि हो। लोकतन्त्रको यही आलोकलाई अङ्गीकार गर्दै हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको जगमा मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्नु हुँदैन। मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने अनि यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता हो।
कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालको लोकतान्त्रिक आन्दोलन, मानव अधिकार र स्वतन्त्रताका पक्षमा महत्त्वपूर्ण योगदान गर्नुहुने मानव अधिकारवादीलाई नेता कपिल श्रेष्ठलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ। शनिबार कंग्रेस त्रियुगाले उदयपुरमा आयोजना गरेको बीपी कोइरालाको शालिग अनावरण तथा आमसभा कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले सात बुँदे सहमतिमा निर्माण भएको वर्तमान सरकारले सहमति अनुसार कुनै काम नगरेको बताउनु भएको हो। नेता कोइरालाले वर्तमान सरकार संविधान संशोधन लगायतका महत्त्वपूर्ण काम गर्ने गरी कंग्रेससँगको सात बुँदे सहमतिमा निर्माण भएको बताउँदै सरकारले संविधान संशोधनको कार्य सुरु नगरेमा आपत्ति जनाउनुभयो। संविधान संशोधन गर्न वर्तमान सरकारले अन्य दलसँग पनि सहकार्य सुरु गर्नुपर्ने उहाँले बताउनुभयो। कोइरालाले सात बुँदे सहमति कार्यान्वयनको अवस्थाबारे अब प्रश्न उठाउनु पर्ने बेला आएको समेत बताउनुभयो।
भ्रष्टाचारका विषयमा पटक पटक प्रधानमन्त्रीजीले भनिरहनु भएको छ, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्नुभएको छ। तर कस्तो अवस्था छ भन्ने कुरा तपाईहरुलाई मैले भनिरहनु पर्ने आवश्यकता छैन। देशको जुन अवस्था छ त्यो अवस्थाले भोलिको दिन कसरी जान्छ भन्ने कुरा अत्यन्त गम्भीर विषय बनेर गएको छ। चिन्ता लाग्छ कतै देश असफल राष्ट्रतिर त जान्छ भनेर, जाँदैन भनेर।
त्रियुगा नगरपालिका वडा नम्बर 11 स्थित मदन भण्डार राजमार्गको बीचमा निर्माण गरिएको शालिगको अनावरण गर्दै नेता कोइरालाले बीपी कोइरालाको विचारलाई अनुसरण गर्ने हो भने सरकारले गरेका असल कार्यको प्रचार र खराब कार्यको विरोध गर्न सक्नुपर्ने पनि बताउनुभयो। प्रमुख राजनीतिक दलहरू उपनिर्वाचनको तयारीमा जुटेका छन्। दलहरू आगामी मङ्सिर 16 गते हुने 41 रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आन्तरिक गृह कार्यमा जुटेका हुन्। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने रणनीतिमा रहेका छन् भने अघिल्ला निर्वाचनमा कंग्रेस एमालेको सहयोगमा चुनाव लडेका साना दलहरूलाई पनि यसपालि अस्तित्व जोगाउन समेत मुस्किल पर्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनको रौनकता बढ्न थालेको छ। 41 रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि प्रमुख राजनीतिक दलहरू आन्तरिक गृह कार्यमा जुट्न थालेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले 3 वर्ष अघि विभिन्न ठाउँमा फरक फरक राजनीतिक दलसँग चुनावी तालमेल गरेको थियो। तर अहिलेको उपनिर्वाचनमा भने एमाले एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। एमाले जितेका विभिन्न 8वटा वार्ड अध्यक्ष पदमा पनि उपनिर्वाचन हुँदैछ। संख्याका हिसाबले एमाले जितेका थोरै स्थान मात्रै रिक्त भए पनि एमाले उपनिर्वाचन हुने मध्ये आधाभन्दा बढी स्थान जित्ने लक्ष्य लिएको छ। अघिल्लो निर्वाचनमा कांग्रेस, माओवादी जस्ता दलको गठबन्धनले पराजित भोग्नु परेको निष्कर्ष निकालेको एमाले यसपालि एक्ला एक्लै प्रतिस्पर्धा गर्दा पहिलाको भन्दा राम्रो नतिजा ल्याउने विश्वास लिएको छ। 3 वर्ष अघिको स्थानीय तहको निर्वाचनमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले 5 दलीय गठबन्धनको बलमा निर्वाचन लडेको थियो। 3 वर्ष अघिको निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्दा कांग्रेस पहिलो दल समेत बन्न सकेको थियो। यद्यपि गठबन्धन गरेर चुनाव लड्दा पहिलो दल बन्न सफल भए पनि मतदाता घटेको समीक्षा गरेको कांग्रेसले अब भने एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। कांग्रेसले महासमितिको बैठकबाट पनि चुनावी गठबन्धन नगर्ने भन्ने प्रस्ताव पारित गरेको छ। यसै कुराको कार्यान्वयनका लागि पनि कांग्रेसले मङ्सिरमा हुने उपनिर्वाचनमा कुनै पनि राजनीतिक दलसँग तालमेल नगरी एक्लै प्रतिस्पर्धा गर्ने अठोट गरेको छ। प्रमुख सत्तारूढ दल कांग्रेस र एमाले कुनै पनि दललाई साथमा नलिइकन उपनिर्वाचनमा होइने तयारी गरेपछि साना दलहरूलाई सङ्कट पर्ने देखिएको छ। गएको स्थानीय तहको निर्वाचनमा माओवादी र एकीकृत समाजवादीले कांग्रेसको बलमा चुनाव लडेका थिए। तर अब कांग्रेसले उनीहरूको साथ छोडिदिएपछि उनीहरूलाई उम्मेद्वार खडा गर्न समेत मुस्किल पर्ने देखिएको छ। एक्ला एक्लै प्रतिस्पर्धामा जाने हो भने जनमत समेत जफत हुने डर साना दलहरूलाई छ। त्यसैले उनीहरू कांग्रेस एमाले बाहेकका दलहरूसँग चुनावी तालमेल गर्ने प्रयासमा छन्। मङ्सिर 16 गते ओखलढुङ्गा र कैलाली गरी दुई जिल्ला समन्वयन समितिका साथै 39 स्थानीय तहमा गरी 41 जना जनप्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचन हुँदैछ। नेपाली कांग्रेसबाट निर्वाचित दुई जिल्ला समन्वयन समितिका सभापति 3-3 जना प्रमुख तथा अध्यक्ष, 16 वडा अध्यक्ष गरी 24, माओवादी केन्द्रबाट 2 गाउँपालिका उपाध्यक्ष र 6 वडा अध्यक्ष गरी 8, एमालेबाट 8 वडा अध्यक्ष, जनता समाजवादी पार्टी र स्वतन्त्रको 1-1 गरी 41 स्थानीय तहमा उपनिर्वाचन हुन लागेको हो।
नेकपा एमाले वर्तमान सरकारले 4 महिनामा ठिक ढङ्गले काम गरेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा शनिबार बसेको एमाले सचिवालय बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको समीक्षा गर्दै सरकारले ठिक ढङ्गले काम गर्दै अघि बढिरहेको निष्कर्ष निकालेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले दुई राजनीतिक दलबीचको सम्बन्धलाई अझै प्रगाढ बनाउन र कामलाई अझै समन्वय र प्रभावकारी बनाउन संयन्त्र समेत बनेको अवस्थामा दुई दलबीचको विश्वासको वातावरण सुदृढ बनाउँदै लैजानुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकमा प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण राष्ट्रिय हितमा केन्द्रित गर्ने बारे पनि छलफल भएको गेवालीले जानकारी दिनुभयो। एमाले सचिवालयले बैठकले मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि सिफारिस भइआएका उम्मेद्वारहरूको नाम अनुमोदन समेत गरेको छ। एमाले पार्टी पंक्तिलाई उपनिर्वाचनमा एमालेको विजयका निम्ति सम्पूर्ण सामर्थ्यका साथ परिचालन हुन बैठकले आह्वान गरेको गेवालीले बताउनुभयो। बैठकले जापान भ्रमणका विषयमा विवाद भएपछि मन्त्रीबाट राजीनामा दिएका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला वल्लभ अधिकारीमाथि छानबिन गर्न सघाउने निर्णय पनि गरेको गेवालीले जानकारी दिनुभयो।
प्रदेशका आन्तरिक मामला मन्त्री लीला वल्लभ अधिकारीजीको विषयमा जुन गम्भीर प्रश्न उठेको छ, त्यो प्रश्न कानुनी निरूपण नभएसम्मका लागि कोशी प्रदेश कमिटीले उहाँलाई पार्टीका सबै जिम्मेवारीहरू र पार्टी सदस्यताबाट समेत मुक्त गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयलाई अनुमोदन गर्दै उहाँलाई सबै खालका जिम्मेवारीहरूबाट मुक्त गर्ने निर्णय गरेको छ र उहाँको बारेमा लागेका सबै आरोपहरूको वस्तुनिष्ठ, तथ्यपरक र गम्भीर छानबिन राज्यका सम्बन्धित निकायहरूले गरून् र त्यो छानबिनमा पार्टीको तर्फबाट पूर्ण रूपले सहयोग हुने विश्वास समेत पार्टीले व्यक्त गरेको छ।
एमाले कोशी प्रदेशले शनिबार नै मानव तस्करीको आरोप लागेका अधिकारमाथि छानबिन गर्न माग गर्दै अनुसन्धान गरी सत्य तथ्य पत्ता नलाग्दासम्म पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी निलम्बन गरेको बताइएको छ। प्रदेश सरकार र मुख्यमन्त्रीलाई जानकारी नै नदिई जापान उडेका कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करीमा मुछिएको आरोप लागेको छ। निवर्तमान मन्त्रीसँगै नक्कली परिचय पत्र बनाएर जापान उडेका 3 जना र अन्य 3 सहित 6 जना अहिले अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्। पक्राउ परेका 6 जनासँगको बयान र प्राप्त कागजात पत्र अनुसार मानव तस्करीमा निवर्तमान मन्त्री अधिकारीको प्रत्यक्ष संलग्नता देखिएको हुँदा उनीमाथि पनि तत्काल अनुसन्धान हुनुपर्ने विज्ञको सुझाव रहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करीमा मुछिएको आरोप लागेसँगै उनीमाथि पनि अनुसन्धान हुनुपर्ने दबाव सिर्जना भएको छ। प्रदेश सरकार र मुख्यमन्त्रीलाई जानकारी नै नदी जापान उडेका कोशी प्रदेशका निवर्तमान मन्त्री अधिकारीसँगै नक्कली परिचय पत्र बनाएर अन्य 3 जना पनि उतै बस्ने योजनासहित गएका थिए। तर लुकीछिपी जापान पुगेका मन्त्रीसहित अन्य 3 जनालाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले डिपोर्ट गरिदियो। डिपोर्ट भएर नेपाल फर्काइएपछि मन्त्री बाहेक अन्य 3 जना र नक्कली परिचय पत्र बनाएको आरोपमा थप 3 जना गरी 6 जनालाई जिल्ला प्रहरी परिसरले अनुसन्धानका लागि हिरासतमा राखेको छ। पक्राउ परेका 6 जनासँगको बयान र प्राप्त कागजपत्र अनुसार मानव तस्करीमा निवर्तमान मन्त्री अधिकारीको प्रत्यक्ष संलग्नता देखिएको हुँदा उनीमाथि पनि तत्काल अनुसन्धान हुनुपर्ने दबाव सिर्जना भएको हो।
यो घटना र चिज जति पनि अब कुराहरू बाहिर आएको छ, प्रमाणहरू होइन, अब पत्र पत्रिका अनुसार सबै कुरा अब त्यो भित्र चाहिँ रिमान्डमा भएको चाहिँ अब जुन जुन तिन चारजनाको त्यो बयानको आधारमा उहाँ चाहिँ मुख्य कारबाहीको नायक उहाँलाई त अब सङ्गठित अपराध, ठगी, किर्तेको कुरा पनि छ होइन, सम्पत्ति शुद्धिकरणदेखि लिएर अब यो मानव तस्कर अथवा चाहिँ स्मग्लिङ सबै कुरामा चाहिँ अब विभिन्न कोर्टबाट चाहिँ आज नै होइन केही घन्टाभित्र आजै रिमान्डमा लिएर पक्राउ गरेर चाहिँ उहाँलाई चाहिँ भित्र राखेर चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ।
सम्पत्ति शुद्धिकरण सबै मुद्दा लाग्छ। आजै पक्राउ गरे।
जापानबाट फिर्ता पठाइएपछि पक्राउ परेका कञ्चन देवकोटा, जनक राई र दावा शेर्पा 3 जनाले पैसा बुझाएर गएको बयान दिएका छन्। उनीहरूले आफूहरू मन्त्रीकै नेतृत्वमा आएको जापान स्थित अध्यागमनमा बताएको स्रोतको दावी छ। नेकपा एमालेबाट मन्त्री बनेका अधिकारीले नैतिकताका आधारमा मन्त्री पदबाट राजीनामा दिएको बताउँदै आफूलाई सम्पूर्ण जिम्मेवारीबाट हटाइदिन पार्टीमा निवेदन समेत लेखिसकेका छन्। उनले मानव तस्करमा ठूलो गिरोह सामेल भएको र आफू पनि गिरोहका फन्दामा फसेको भन्दै अनुसन्धानमा सघाउने बताएका छन्। नेकपा एमालेका नेताहरूले पनि अधिकारीले भ्रमणमा जाने क्रममा कानुनी प्रक्रिया पूरा नगरेर गल्ती गरेको बताउँदै उनले कमी कमजोरी गरेको भए अनुसन्धान गरी कारवाही हुनुपर्ने बताएका छन्।
लीला बल्लभजी हाम्रो पार्टीको एकदम इमान्दार असल हाम्रो पार्टीको नेता हुनुहुन्छ उहाँ है। अहिलेसम्म कुनै पनि यस्तो विवादमा नमुछिएको उहाँ क्लिन मान्छे हो, राम्रो मान्छे हो। तर उहाँ केमा त्यहाँ चाहिँ भ्रमवश त्यहाँ उहाँ फस्नु भएको छ होइन, उहाँलाई थाहै नभइकन। जब उहाँले आफैले भनिरहनु भएको छ नि त, मैले जापान पुगेपछि, हङकङ पुगेपछि मात्रै थाहा पाएँ, जापान पुगेपछि मैले विरोध गरेर म आफू चाहिँ त्यहाँबाट त्यही जापानबाट केबाट एयरपोर्टबाट नै म फर्केर आएको हो भनेर, त्यहाँको इमिग्रेसनबाट म फर्केर आएको हो भनेर उहाँले भन्नुभएको छ। उहाँले नैतिकताको आधारमा है, उहाँ झुकानमा पर्नुभएको भए पनि होइन, नियतवश होइन, झुकानमा परेर हो, त्यस्तो झुकानमा परे पनि उहाँले चाहिँ आएर नैतिकताको आधारमा राजीनामा दिएर बस्नुभएको छ। तर अब कानुनले जे भन्छ त्यो त सबैले पालना गरेर जानुपर्छ। उहाँले पनि त्यो कानुनले जे भन्छ कानुनको प्रक्रियामा कानुनको दायरालाई उहाँले मानेर जानुहुन्छ, उहाँले स्वीकार गर्नुभएको छ।
मन्त्री अधिकारीले जापानमा सहभागिता जनाउने भनिएको कार्यक्रम नै शंकास्पद देखिएको छ। टोकियो महानगरपालिका र आर्ट काउन्सिल जापानले आयोजना गरिएको भनिएको अन्तर्राष्ट्रिय सांस्कृतिक कार्यक्रममा प्रदेश मन्त्री कसरी आमन्त्रण गरिए, खुलेको छैन। अधिकारीले आफूसँगै जापान जान खोजेको 3 जनालाई नचिनेको र उनीहरूलाई हङकङमै भेटेको दावी गरे पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रेकर्डले चारैजना एउटै जहाजमा गएको देखाएको हो। यसले निवर्तमान मन्त्री अधिकारीमाथि मानव तस्करीमा अनुसन्धान गर्नुपर्ने देखिएको हो।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका राजसभा सभापति रवि लामिछाने 3 सातादेखि अनुसन्धानका लागि कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका छन्। सहकारी रकम अपचलनमा रवि पक्राउ पर्दा सहकारी प्रकरणमै मुछिएको आरोप खेपिरहेका कांग्रेस उपसभापति धनराज गुरुङ, उनकी श्रीमती ज्योति गुरुङ र लेखा समितिका सभापति तथा एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला पक्राउ नपरेको भन्दै विरोध भइरहेको छ। यही बीचमा सीआईबीले ज्योति गुरुङलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी गरेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
उपसभापति रवि लामिछाने पक्राउ पर्दा सहकारीको रकम अपचलन गरेका कांग्रेस उपसभापति धनराज गुरुङ, उनकी श्रीमती ज्योति गुरुङ, लेखा समितिका सभापति तथा एमाले नेता ऋषिकेश पोखरेल र उनकी श्रीमती अञ्जला कोइरालालाई भने पक्राउ नगरेको भन्दै विरोध भइरहेको छ। ललितपुर स्थित मितेरी सहकारीको 14 करोड 85 लाख रुपैयाँ सहकारीको महाप्रबन्धक रहेका बेला कांग्रेस उपसभापति धनराजको श्रीमती ज्योति गुरुङले धनराज सहितको संलग्नतामा अपचलन गरेको सार्वजनिक भएको छ। धनराजले रकम ठगीमा जोगिन श्रीमती ज्योतिसँग 76 फागुनमा फर्जी सम्बन्ध विच्छेद समेत गरेको पुष्टि भइसकेको छ। कांग्रेस उपसभापति गुरुङमाथि प्रहरीले छानबिन नै गरेको छैन। उनकी पूर्वपत्नी ज्योति गुरुङ र ठगीमा सघाउने ज्योति बहादुर भण्डारी विरुद्ध भने रेड नोटिस जारी गरिएको छ। उनकी पूर्वपत्नी ज्योति गुरुङ र ठगीमा सघाउने ज्योति बहादुर भण्डारी विरुद्ध भने रेड नोटिस जारी भएको छ। अनुसन्धानका क्रममा दुवैजना विदेशमा रहेको खुलेपछि पक्राउ गरी नेपाल ल्याउन रेड नोटिस जारी गरिएको सीआईबीले बताएको छ। नेपाली कांग्रेसका नेताहरूले पनि दोषी ठहर भए उपसभापति धनराज गुरुङ लगायतकालाई कारवाही गर्न माग गरिरहेको छ।
भोलिका दिनमा उहाँहरू पनि दोषी ठहर भएमा उहाँहरूलाई पनि लाग्छ, उहाँहरूलाई पनि त्यही रूपमा लिनुपर्छ। हामीले त्यसलाई अन्यथा मानेका छैनौँ र नेपाली काङ्ग्रेसले कुनै पनि समयमा हाम्रो मान्छेलाई बचाऊ अर्कोलाई थुन भनेर अहिलेसम्म भनेको छैन। भिड जम्मा गर्न सक्ने भयो हाम्रा ठुला राजनीतिक पार्टी, हामी त झन् त्योभन्दा डबल चौबर पचबर हामी भिड जम्मा गर्न सक्छौँ। तर साँच्चीकै गलत गरेको मान्छेलाई हामी भिड देखाएर हामीले त्यो न्याय देऊ भन्ने चाहिँ हाम्रो त्यो सिद्धान्त पनि छैन, त्यो हाम्रो अहिलेसम्म त्यस्तो हामीले गरेका पनि छैनौँ।
त्यस्तै सहकारीको रकम अपचलनमा मुछिएका सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेल र उनकी पत्नी अञ्जला कोइरालामाथि पनि अनुसन्धान भएको छैन। पोखरेलकै अग्रसरतामा 68मा मोरङको कर्सियामा उमागौरी कृषि सहकारी स्थापना भएको थियो। लामो समय ऋषिकेशकी पत्नी अञ्जला कोइराला सहकारीको सञ्चालक समेत थिइन्। उनकै नेतृत्वमा उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना भएको तथ्य सार्वजनिक भएको छ। तर उमागौरी सहकारीको रकम ठगी गरेको आरोपमा 10 जना विरुद्ध पक्राउ पूर्जी जारी हुँदा पोखरेलको पत्नीको नाम भने परेन। सहकारी पीडितहरूले पोखरेल पत्नी अञ्जलाको नाम समेत किटेर सञ्चालक विरुद्ध 1.5 वर्ष अघि नै प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी दिएका थिए। लामो समय कुनै सुनवाई नै भएन। पीडितहरूको दबाव बढ्दै गएपछि राजनैतिक शक्तिको दबावमा अञ्जलाको नाम काटेर इलाका प्रहरी कार्यालय रङ्गेलीलाई अनुसन्धान प्रक्रिया अघि बढाउन सिफारिस गरियो। यसैलाई आधार बनाएर प्रहरीले पनि अञ्जला विरुद्ध पक्राउ पूर्जी जारी नगरिएको चर्चा छ। प्रमुख प्रतिपक्षी दलका नेताहरूले भने सरकारले सत्ताको आडमा आफ्नालाई उन्मुक्ति दिएको आरोप लगाएको छ।
अहिले सहकारी सम्बन्धी विषयलाई लिएर रवि लामिछानेसँग जोडिएका विषयमा अनुसन्धान गर्ने भनेर भनिरहेको छ। निश्चय पनि अनुसन्धान गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने विषयमा विमति होइन। तर चाहिँ भयो के त भन्दाखेरि अब त्यस प्रकारको सहकारीसँग जोडिएका केसमा थुप्रै पात्रहरू चाहिँ को नाम सतहमा आएको छ, हैन। तर अब चाहिँ अरू पात्रहरूको सन्दर्भमा राजनीतिक दलको आधारमा एक प्रकारले चाहिँ भेदभाव र पक्षपात गरेर चाहिँ कङ्ग्रेससँग जोडिएका, एमालेसँग जोडिएका केही नेताहरूलाई चाहिँ बचाउने, हैन, अरू विपक्ष दलमा रहेकाहरूलाई चाहिँ कारवाही गर्ने टाइपको हेर्दाखेरि चाहिँ त्यो प्रकृतिको हेर्दाखेरि अलिक पक्षपातपूर्ण देखियो, भेदभावपूर्ण देखियो।
राजनैतिक पूर्वाग्रह साधेर सरकारले कोहीलाई उन्मुक्ति त कोहीको हातमा हतकडी लगाइएको आरोप छ। गुरुङ र पोखरेलमाथि पनि छानबिन हुनुपर्ने भन्दै सरकारमाथि दबाव सिर्जना भइरहेको छ।
सरकारमा सहभागी रहेका मन्त्रीहरू नै विभिन्न भ्रष्टाचार लगायतका मानव तस्कर जस्ता अवैध क्रियाकलापमा संलग्न हुने गरेका छन्। नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टेस्टेड प्रकरण, सहकारी प्रकरण लगायतका काण्डहरूमा मन्त्रीहरू नै जोडिएका छन्। यद्यपि राज्य शक्तिको पहुँचका भरमा उनीहरूले उन्मुक्ति पाउँदै आएका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारका मन्त्रीहरू नै अवैध धन्दामा मोसिनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त्यसमा चाहिँ राज्य संयन्त्र दह्रो स्ट्रङ भएन। अब माथि नेतृत्व चाहिँ राम्रो हुनु पर्यो क्या। नेतृत्व कडा भयो भने नेतृत्वबाट भ्रष्टाचार भएन भने तल भ्रष्टाचार हुँदै हुँदैन। नेतृत्वले चाहिँ अब कमिसनको जुन एउटा जालो छ त्यो जालो माथिदेखि नै फिचिएको छ, त्यो कमिसन माथिसम्म पुग्छ अनि तलकाले गर्ने भयो त्यही हो।
सरकारको विरोध गर्ने बानी धेरै भएको छ है। कोही कोही हुन सक्छन्, त्यसमा सबै मुख्य आर्थिक गरिबी, गरिब नेता थिए, काम गरेनन्।
यो गलत हो, नितान्त गलत हो। एउटा जननेता, जनताले चुनेर संसदमा पठाएको नेताले मानव तस्कर गर्नु गलत हो। तुरुन्तै यसलाई नेकपा एमालेको साधारण सदस्य नरहने तरिकाले पार्टीले निलम्बित गर्नुपर्छ वा कारवाही गर्नुपर्छ यस्तालाई। जबसम्म यो टुङ्गोमा लाग्दैन त्यहाँसम्म जनताले जिताएर पठाएका जो जननेताहरू छन् तिनीहरू नै मानव तस्करमा अब लागेको जुन छ, अब प्रमाण भेटिएको खण्डमा कानुनी कारवाही होला नै, तर यो नितान्त गलत हो। हामी जनताको तर्फबाट निकै गलत हो यो चाहिँ।
सरकार त चुने त हामीले नै हो, तर गल्ती त हामी जनताकै हो। तर यसमा चाहिँ अब अलि अब चाहिँ अबको चुनावमा चाहिँ बुझ्नुपर्ने स्थिति आउँछ क्या। अब यो हामीले अब अहिले आन्दोलन गरेर उ गरेर केही लछारपछार लाग्दैन। अब चाहिँ कसरी अब सरकार नयाँ परिवर्तन गर्ने त्यतातिर जानुपर्छ त्यही।
सबै कुरा हिजो आज हाम्रो सञ्चार माध्यमले गर्दा सबै हामीले थाहा पाउन सकेका हौँ। यस्तो घटना सायद पहिला पनि घट्थ्यो होला र भविष्यमा पनि घट्ला, तर दोषीलाई कहिलेकाहीँ फेला पारेर सजाय पनि भइराखेको हुन्छ अथवा रिजाइन गर्लान् अथवा केही पोलिटिक्सको आफ्नै क्रम हुन्छ, सच्याइरहेको हुन्छ। तर ओभरनाइट आज नै केही चेन्ज भइहाल्ला, केही गरिहालौँ भन्यो भने सबै भद्रगोल बनाएर समस्या समाधान हुँदैन। क्रमिक रूपमा सुधार हुँदै जान्छ। हाम्रो यो व्यवस्था स्थापित हुनलाई यो अहिले ट्रान्जिसनल पिरियडमा छ, अलिकति समय लाग्छ। जब नेताहरू परिपक्व हुनुहुन्छ, अब यसपछि के त भनेर उहाँले पनि सोच्न थाल्नुहुन्छ, त्यसपछि मात्रै परिवर्तन आउँछ। यो जेनेरेसन पनि लाग्न सक्छ के।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपाललाई जलवायु न्याय दिन विश्व समुदाय सकारात्मक देखिएको शहरी विकास मन्त्री सिंहको दावी। युएन ह्याबिटाट जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न इच्छुक भएको भनाई। पाकिस्तानको बलुचिस्तान प्रान्तको क्वेटा रेलवे स्टेसनमा भएको विस्फोटमा परी 26 जनाको मृत्यु, 62 जना घाइते। र आईसीसी अन्डर-19 महिला विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको पहिलो हार, युएईसँग 13 रनले पराजित। विश्राम सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाललाई जलवायु न्याय दिन विश्व समुदाय सकारात्मक देखिएको बताउनु भएको छ। इजिप्टको कायरोमा भएको विश्व अर्बान फोरममा सहभागी भई शनिबार स्वदेश फर्कनुभएका सिंहले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै नेपालमा जलवायु परिवर्तनको असरका बारेमा विश्व समुदायको ध्यानाकर्षण गराइएको र जलवायु न्यायमा विश्व अर्बान फोरम सकारात्मक देखिएको बताउनु भएको हो। युएन ह्याबिटेटका एसिया र प्रशान्त क्षेत्रीय प्रतिनिधिहरूसँगको छलफलमा पनि जलवायु परिवर्तनका कारण नेपालले सामना गरिरहेको प्रमुख सहरी चुनौतीलाई सम्बोधन गर्न सहकार्य गर्नुपर्नेमा आफूले प्रस्ताव राखेको बताउनुभयो। सिंहले युएन ह्याबिटाटले आगामी दिनमा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न इच्छुक देखिएको बताउनुभयो। आगामी वर्षमा युएन ह्याबिटाटका नयाँ कार्यक्रमहरू नेपालमा सञ्चालन हुने जानकारी पाएको उहाँको भनाइ छ।
गर्नुको लागि र चाहिँ हामीहरूले चाहिँ यो सिटिजहरू यो अर्बन प्लानिङ गर्दाखेरि यो रिजिलियन्ट सहरहरू चाहिँ अब हामीले चाहिँ बनाउनु पर्छ। फ्लडहरू आउँदाखेरिदेखि लिएर सबै त्यसमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ भनौँ न चेक गर्ने गरिकन गर्नुको लागि त्यसमा चाहिँ युएन ह्याबिट्याटले चाहिँ त्यसमा अब यो डिजिटलाइजेसन र स्थानीय सरकारहरूलाई नै इन्भल्भ गरेर सिटिजहरूलाई चाहिँ अगाडि प्लानिङ गरेर बढाउने काममा युएन ह्याबिट्याटले चाहिँ आउँदो दिनहरूमा चाहिँ नेपालमा चाहिँ आएर चाहिँ काम गर्ने चाहिँ इन्ट्रेस्ट उहाँहरूले चाहिँ देखाउनु भएको छ।
विश्व फोरममा नेपालका तर्फबाट उप प्रधानमन्त्री सिंहले 3वटा सत्रमा सम्बोधन गर्नुभएको थियो भने उहाँले नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे चर्चा गर्दै जलवायु न्यायको माग समेत गर्नुभएको थियो। नेपाल एकीकरण अभियानमा गोर्खाली फौजले सिन्धुली गढीको युद्धबाट अङ्ग्रेज फौजलाई पराजित गरेको शनिबार 257 वर्ष पुगेको छ। एकीकरण अभियानको मार्ग प्रशस्त गर्न सफल भएको घटनाको स्मृति र सम्मान गर्ने उद्देश्यले सिन्धुली गढी विजय उत्सव मनाइँदै आए पनि अझ पर्यटन प्रवर्धन गर्न प्रचार प्रसारको खाँचो औँल्याइएको छ। सिन्धुलीबाट एम चौलागाईको एक रिपोर्ट।
नेपाल एकीकरणको अभियानमा सफलता हासिल गरी नेपाली भन्ने गर्व गराएको ऐतिहासिक सिन्धुली गढीमा अझ पर्यटन प्रवर्धन गर्न थप प्रचार प्रसारको खाँचो औँल्याइएको छ। 257औं विजय उत्सव मनाइरहँदा केही भौतिक संरचनाको निर्माणसँगै पुनर्निर्माणमा काम भएका भए पनि आन्तरिक तथा बाह्य पर्यटक भित्राउन अझ प्रचार प्रसारको खाँचो औँल्याइएको हो। कार्यक्रममा औपचारिकतामा मात्र सीमित राख्नुभन्दा ऐतिहासिक सिन्धुली गढी उत्सवलाई मिनी महोत्सवको रूपमा समेत विकास गर्नुपर्नेमा जोड दिएको छ। इतिहास झल्कने गरी गरिने मिनी महोत्सवले सम्बन्धित पालिकालाई आर्थिक लाभ हुनेसँगै गढीमा आन्तरिक तथा बाह्य पर्यटक भित्राएर पर्यटन प्रवर्धन गर्न सकिनेमा सरकारवालाको जोड छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका तपाईँको चाहिँ प्रचार गरेर त्यहाँका मान्छेहरू उपस्थित गराउने, विभिन्न तपाईँका चाहिँ स्थानीय निकायका चाहिँ प्रमुख प्रतिनिधि देशभरिका बोलाउने, व्यापक प्रचार प्रसार गरेर यसमा विभिन्न कलाकारहरू राखेर एउटा कार्यक्रम गर्न सकियो भने कमलामाई नगरपालिकालाई त्यो महोत्सव जसले महोत्सव लगाएको छ त्यसलाई 10-15 लाख इन्कमिङ सहित यहाँको प्रचार प्रसार जान्छ भन्ने कुरा मेरो मनमा आज आएको छ। यो चाहिँ आगामी दिनमा चाहिँ तपाईँको चाहिँ यो कार्तिक 24 गतेभन्दा अगाडि 1-1.5 महिना अगाडिदेखि नै बसेर व्यापक छलफल गऱ्यो भनेदेखि वास्तवमा यो मिनी महोत्सव सुरुवात गऱ्यो भनेदेखि यसले व्यापक रूपमा प्रचार प्रसार गरेर सिन्धुली गढीको पहिचान बेग्लै बनाउँछ।
नेपाल पत्रकार महासंघ सिन्धुली शाखाले 2067 सालबाट कार्तिक 24 गते विजय उत्सव मनाउन सुरु गरेसँगै गढीको मुहार फेरिए पनि अझै अति आवश्यक पूर्वाधारको खाँचो रहेको स्थानीयले बताएका छन्। स्थानीयले खानेपानी, होटल, बस्ने ठाउँ लगायतका पूर्वाधारको विकास नभएको बताएका छन्। कतिपय स्थानीयले राष्ट्रको गौरव गाथा बोकेको सिन्धुली गढीको सुरक्षा, संरक्षण र सम्वर्धन गर्न नेपाली सेनालाई नै जिम्मा दिनुपर्ने तर्क समेत गरेका छन्।
विकासको लागि यहाँ जुन नि एउटा जुन होटलको व्यवस्था अलिकति जुन माथि कुटीको त्यो डाँडातिर हुनु पर्यो र यहाँ चाहिँ अलिकति एउटा अब ग्राउन्डको चाहिँ अलिकति व्यवस्था क्या मान्छे बस्नुको लागि पर्यटकहरू आउँदाखेरि पानीको त्यो व्यवस्था हुनु पर्यो। यहाँ चाहिँ नि पानी सुनुलदेखि बोकेर आउनुपर्छ, पानीको असुविधा छ। जुन चाहिँ यो दुर्गम क्षेत्र भन्दा नि यस्तो नि यहाँ विकासै खास केही नै छैन क्या।
दरबारमा आर्मी आएर बसिदिए हुन्थ्यो, योभन्दा पनि राम्रो भइदिए हुन्थ्यो, चकचक भइदिए हुन्थ्यो यो गढी। पहिले कस्तो थियो यो 500 नारायण दल टुनी खेलमा कबाज खेल्थ्यो, यो संसारै आर्मीहरूको ठाउँ थियो, काला दौरा सुरुवाल लगाएका मान्छे।
जनघनत्व चाहिँ एकदमै कम देखेँ मैले, खास अब विभिन्न कारणले पनि होला होइन। सबैभन्दा ठुलो चाहिँ अझै यहाँ चाहिँ जनघनत्व अलिकति बढी बनाउनको लागि हाम्रो यो सिन्धुली कलाघरलाई नि यसको कुनै पनि छेउमा जोड्नु पाएदेखि अति नै राम्रो हुन्थ्यो होला जस्तो मलाई जहाँसम्म लाग्छ।
देश संघीय संरचनामा गएसँगै कमलामाई नगरपालिका मातहत रहेको सिन्धुली गढीमा हरेक वर्ष विजय उत्सव कार्यक्रम भने भइरहेको छ। तर विजय उत्सव कार्यक्रममा सहभागी हुन भने सर्वसाधारणको उपस्थिति घट्दै गएको छ। नगरपालिकाले भने राजनीतिक उतार चढावका कारण राष्ट्रिय उत्सवको रूपमा गढीको विकास गर्न नसकेको भए पनि उत्सव मनाउने कार्यक्रमलाई भने प्राथमिकतामा राखेको जनाइएको छ।
यथायोग्य सम्मान गर्न चुकेको छ। यद्यपि कमलामाई नगरपालिकाले यो दिवसलाई हरेक वर्ष उल्लासमय भावमा मनाउँदै आएका।
कार्यक्रममा सिन्धुली गढीको ठूलो गढी किल्लामा हरेक वर्ष झैं झण्डोत्तोलन, वीर शहीद प्रति माल्यार्पण लगायत गढीको ऐतिहासिक महत्वको बारेमा चर्चा गरिएको छ। एकीकरणका बेला विक्रम सम्वत 1824मा कप्तान किनलकको नेतृत्वमा आधुनिक हतियार सहित आएका अंग्रेज फौजलाई वंशु गुरुङको नेतृत्वमा रहेको गोर्खाली फौजले घरेलु हतियारबाटै परास्त गरेको इतिहास छ। काठमाडौँ कब्जा गर्ने उद्देश्यले आएको इस्ट इन्डिया कम्पनीको किनलक नेतृत्वको सेनाको फौजलाई गोर्खाली सेनाको फौजले हराएको विरासत सिन्धुली गढीले बोकेको छ। सगरमाथा टेलिभिजनका लागि हिन्दू संस्कृतिमा गाईलाई गौमाता मानेर देवताको रूपमा पूजा गर्ने चलन छ। गाईलाई आध्यात्मिक तथा ईश्वरीय गुणको रक्षकका साथै धरतीमा देवीको स्वरूप मानिन्छ। गोपाष्टमीका दिन गौमाताको पूजा गर्नेलाई सुखी, समृद्ध र भाग्यशाली जीवन प्राप्त हुने विश्वास रहेको छ। पशुपति गौशाला धर्मशालाले 84औं गोपाष्टमी महोत्सवका अवसरमा शनिबार पशुपति गौशाला धर्मशालामा विभिन्न कारणले खुट्टा गुमाएकाहरूलाई निशुल्क कृत्रिम खुट्टा वितरण गरिएको छ। अमृत ढकालको रिपोर्ट।
मारवाडी सेवा समिति अन्तर्गतको पशुपति गौशाला धर्मशालाले 84औं गोपाष्टमी महोत्सवको अवसरमा 7 जनालाई निशुल्क कृत्रिम खुट्टा वितरण गरेको छ। धर्मशालाले आवश्यक पर्ने व्यक्तिलाई जुनसुकै बेला पनि निशुल्क कृत्रिम खुट्टा वितरण गर्दै आएको छ। यद्यपि चाडपर्वको बिदाका कारण रोकिएको कृत्रिम खुट्टा वितरण शनिबार गोपाष्टमीको अवसरमा आयोजित कार्यक्रममा पुनः वितरण गरिएको हो।
भगवानको अभिषेकको लागि दुध पठाउने गरिएको छ। हाल त्यो दुध 29 लिटर नित्य भगवानको अभिषेकको लागि जाने गरेको छ। जस्तो कृत्रिम खुट्टा वितरण, यो अहिले पनि हामी यहाँ कार्यक्रमको बिचमा दरम्यानमै 11 जना महानुभावहरूलाई कृत्रिम खुट्टा वितरण गर्नेछौँ। यो 2054-55 सालदेखि निरन्तर सञ्चालित रहेको छ कृत्रिम खुट्टा वितरण। अहिलेसम्म हामीले 6700 जनालाई, लगभग 6700 जनालाई कृत्रिम खुट्टा वितरण गरिसकेका छौँ। र यो सेवा दिँदा हाम्रो समाज र हामीलाई धेरै आत्मसन्तुष्टि प्राप्त हुन्छ, जसले गर्दा एकजना व्यक्तिलाई खुट्टा नभएको व्यक्तिले खुट्टा पाउनुहुन्छ र आफ्नो जीवनयापन गर्नलाई उहाँलाई सहज हुन्छ। र कृत्रिम खुट्टा प्रदान गर्दै हाम्रो जिम्मेवारी समाप्त हुँदैन। उहाँको जीवन पर्यन्त त्यो खुट्टाको रिपेयरिङ, मेन्टेनेन्स र फेर्नु पर्यो भने पनि हामी जिम्मेवारी लिन्छौँ, त्यो पनि निःशुल्क रूपमै हामी उपलब्ध गराउँछौँ।
पशुपति गौशाला धर्मशालाले 2054 सालदेखि निशुल्क कृत्रिम खुट्टा वितरण गर्दै आएको छ। यो सेवाबाट हालसम्म विभिन्न कारणले खुट्टा गुमाएका 6700 जना लाभान्वित भएका छन्। धर्मशालाले कृत्रिम खुट्टा वितरणका साथै देशका विभिन्न सहरमा 15वटा गौशाला स्थापना गरी गौवंशको संरक्षण गर्दै आएको छ। 84 वर्ष अघि गौशाला स्थापना गरी गौवंशको संरक्षण गर्दै आएको मारवाडी सेवा समितिले काठमाडौँको गौशालामा 250 र समिति अन्तर्गत धादिङको धार्के स्थित मारवाडी सेवा ग्राम गौधाममा 250 गाईको संरक्षण गरेको छ।
भनौँ न समाजसेवाको कामहरू निरन्तर रूपमा गर्दै आएको छ। त्यो मध्ये चाहिँ एउटा यो गौशाला धर्मशाला पनि हो। लगभग लगभग 84 वर्षदेखि हामीले यो गौशाला धर्मशाला यहाँ सञ्चालन गर्दै आएका छौँ। यहाँ गाईको साथसाथै हामीले कृत्रिम अङ्गदान खुट्टाहरू होइन, त्यसपछि डायलाइसिस सेन्टरहरू र निःशुल्क औषधोपचारहरू पनि हामीले गर्दै आएका छौँ। त्यसको साथै सस्तो र सुलभ रूपमा घाँस र बाँसको व्यवस्था पनि गर्दै आएका छौँ। भक्तालुहरूलाई पशुपति दर्शन गर्न आउने वा नेपाल आउने भक्तालुहरूलाई पनि हामीले सस्तो र सुलभ रूपमा त्यो उपलब्ध गराउँदै आएका छौँ। र यसको साथसाथै हामीले दुध नदिने गाईहरूको लागि पनि यहाँ पनि प्लस हामीले धार्केमा मारवाडी गौ सेवा धाम भन्ने छ, त्यहाँ चाहिँ हामीले उनीहरूलाई गौ दुध नदिने गाईहरू पनि संरक्षण गर्दै आएका छौँ।
निस्वार्थ सेवा भावनाका साथ अघि बढेको मारवाडी सेवा समितिले मृगौलाका बिरामीलाई हेमोडायलिसिस सेवा पनि निशुल्क रूपमा दिँदै आएको छ। 2078 साल चैत 21 गतेबाट सुरु गरिएको यस सेवाबाट हालसम्म 324 बिरामीलाई 27,975 पटक डायलिसिस गरिएको छ। यसका साथै धर्मशालाले प्रत्येक शनिबार निशुल्क भोजन, निशुल्क स्वास्थ्य परीक्षण, औषधि वितरण, शववाहनको निशुल्क सेवा, मेला र पर्वमा तीर्थालुहरूलाई निशुल्क भोजन र आवास लगायतका सेवा दिँदै आएको छ।
शेरबहादुर देउवाले बुढा नीलकण्ठ मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आवश्यक पहल कदमी थाल्नुपर्ने कुरामा जोड दिएका थिए। शनिबार बुढा नीलकण्ठ मन्दिर परिसरमा आयोजित एक कार्यक्रममा सभापति देउवाले बुढा नीलकण्ठ मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आफूले खेल्नुपर्ने सबैखाले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अमृत ढकालको रिपोर्ट।
बुढानीलकण्ठ मन्दिर परिसरमा हरिबोधनी एकादशी मेलाको अवसर पारेर श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। कार्तिक 24 देखि 30 गतेसम्म सञ्चालन हुने श्रीमद् भागवत महायज्ञको शनिबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका हुन्।
महायज्ञ उद्घाटन हुनुअघि कलश यात्रा गरिएको थियो।
कृष्णचन्द्र भगवानको, बुढा नीलकण्ठ भगवानको।
श्रीमद् भागवत महायज्ञलाई उद्घाटन गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठ मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आवश्यक पहल कदमी थाल्नुपर्ने कुरामा जोड दिएका थिए। सभापति देउवाले बुढानीलकण्ठ मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आफूले खेल्नुपर्ने सबै खाले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
विश्व सम्पदा सूचीमा राख्ने कुरा गर्नुभयो, त्यो अवश्य नै विश्व सम्पदा सूचीमा रहन सक्दछ। तर त्यसका लागि चाहिँ नै उसको सिफारिस चाहिन्छ। यो पुरातत्व विभागसित कुरा गर्नु पऱ्यो, म पनि गर्नुपर्ने गरौँला। मैले पुरातत्व विभागको स्वीकृति समर्थन नभइकन गर्न गाह्रो छ। त्यसै कारण पुरातत्व विभागले चाहिँ खुसी साथ गर्नुहुनेछ। त्यो भयो भने यो चाहिँ ठाउँलाई विश्व सम्पदा वर्ल्ड हेरिटेज जसलाई भन्छ त्यसकोमा चाहिँ यसलाई राख्न सकिन्छ। त्यो भएको खण्डमा अझ बढी यसको प्रचार प्रसार हुनेछ।
बुढानीलकण्ठ मन्दिर दशनामी मठका मठाधीश्वर श्री 1008 स्वामी निगमानन्द गिरिजी महाराजज्यूको सत्सङ्कल्प एवं संरक्षणमा वाचन प्रवीण श्री अच्युत खनालज्यूको प्रमुख वाचन तथा आचार्य श्री विपिन कृष्ण शास्त्रीज्यूको वाचनमा हुने सङ्गीतमय श्रीमद् भागवत सप्ताहको शनिबार उद्घाटन गरिएको हो।
श्रीमद् भागवत सप्ताह महापुराण लगाएर अनि भगवान नारायणको सेवा पूजा कथा व्रत गरेर यो चातुर्मास समापन गर्ने नियम छ। त्यही परम्परा अनुसार हरिबोधनी एकादशी मेला भनेर बुढानीलकण्ठमा लाग्ने गर्दछ। त्यही अवसरलाई लिएर आजबाट यो कलश यात्रा गरी हामीले चाहिँ बुढानीलकण्ठ भगवानको मेला प्रारम्भ गरेका छौँ र यो पूर्णिमासम्म चल्नेछ। यो 30 गते कार्तिकको 30 गतेसम्म यो मेला रहन्छ। आज प्रारम्भ भयो, त्यस पछाडि यसको समापन गर्नेछौँ।
बुढानीलकण्ठ वेद विद्याश्रम गुरुकुल व्यवस्थापन गर्ने उद्देश्यका साथ बुढानीलकण्ठ मन्दिर परिसरमा हरिबोधनी एकादशी मेलाको अवसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको आयोजकले जनाएको छ। महायज्ञमा 5 लाख भन्दा बढी भक्तजनको उपस्थिति रहने अनुमान गरिएको छ। उक्त महायज्ञबाट सङ्कलित भएको दान दक्षिणाबाट बुढानीलकण्ठ वेद विद्याश्रम गुरुकुलको व्यवस्थापन गरिने आयोजकले जनाएको छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानको बलुचिस्तान प्रान्तको क्वेटा रेलवे स्टेसनमा भएको विस्फोटमा परी 26 जनाको मृत्यु, 62 जना घाइते। र आईसीसी अन्डर-19 महिला विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको पहिलो हार, युएसँग 13 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तको क्वेटा रेलवे स्टेसनमा शनिबार भएको विस्फोटमा परी 26 जनाको मृत्यु भएको छ। उक्त विस्फोटमा परी दर्जनौ घाइते भएको प्रहरी तथा चिकित्सकले बताएका छन्। क्वेटा रेलवे स्टेसनमा विस्फोटमा घाइते भएका 62 जनालाई उपचारको लागि स्थानीय अस्पतालमा लगिएको बताउँदै मृतकको संख्या अझै बढ्न सक्ने प्रहरी महानिरीक्षक मोज्जम जहान अन्सारीले बताएका छन्। अफगानिस्तान र इरानको सिमानामा रहेको बलुचिस्तान प्रान्तको राजधानीमा रेलवे यात्रुहरूलाई पर्खिरहेको समयमा विस्फोट भएको छ। पछिल्लो समयमा आतंकवादीहरूले विदेशी वित्त पोषणको आधारमा ऊर्जा परियोजनालाई लक्षित गरी विस्फोटका घटनाहरू बढाउँदै आएको जनाइएको छ। गत अगस्तमा भएको दर्जनौं आक्रमणको जिम्मेवारी बीएलएले लिएको थियो, जसले कम्तीमा 39 जनाको ज्यान लिएको थियो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको टिमले महत्त्वपूर्ण भूमिकामा रहेर सेवा गर्ने व्यक्ति पहिचान गर्नु सुरु गरेको छ। व्हाइट हाउसमा ट्रम्पको पुनरागमनले अमेरिकी विदेश नीतिलाई पुनः आकार दिने सम्भावना बढेको विश्लेषण सुरु हुँदै गर्दा अमेरिकी नवनिर्वाचित ट्रम्प अहिले नयाँ पात्रहरूको खोजीमा रहेका छन्।
अर्कोतर्फ अमेरिकी राष्ट्रपति चुनाव जितेपछि ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्न तयार रहेको बताएका छन्। अर्जुन नेपालको रिपोर्ट।
अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको टिमले महत्त्वपूर्ण भूमिकामा रहेर सेवा गर्ने व्यक्ति पहिचान गर्न सुरु गरेको छ। ट्रम्पले यस अघि नै आफ्नो अभियानकी सहप्रबन्धक सुसान समराल वाइल्स, सुसी वाइल्सलाई चिफ अफ स्टाफका रूपमा नियुक्त गर्ने उल्लेख गरेका छन् र स्पेस एक्सका प्रमुख तथा सोसल मिडिया प्लेटफर्म एक्सका मालिक पनि हुन्, जसले ट्रम्पलाई सघाउन भोटर दर्ता अभियान सञ्चालन पनि गरेका थिए। चुनावको अन्तिम चरणमा प्रत्येक दिन स्विङ स्टेटका एकजनालाई $10 लाख पुरस्कार दिने योजना समेत उनको उक्त अभियानमा समावेश रहेको थियो। उता अमेरिकाले शुक्रबार एक इरानी नागरिकमाथि नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या योजना बनाएको अभियोग लगाएको छ। यो योजना इरानको रिभोल्युसनरी गार्ड कोर्प्सको आदेशमा बनाइएको अमेरिकी न्याय विभागले जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले भने यस आरोपलाई अस्वीकार गर्दै यो आरोपलाई इजरायल र अन्य शत्रुले गरेको षड्यन्त्रको रूपमा चित्रण गरेका छन्। अर्कोतर्फ अमेरिकी राष्ट्रपति चुनाव जितेपछि डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्न तयार रहेको बताएका छन्। ट्रम्पले आफ्नो कुराकानीमा पुटिनसँग आफूले अहिलेसम्म वार्ता नगरेको बताएका छन्, तर उनले यो सम्भावनालाई पनि अस्वीकार गरेको रुसी समाचार एजेन्सी टासले जनाएको छ। ट्रम्पले अहिलेसम्म युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु लगायत विश्वभरका 70 नेतासँग कुराकानी गरिसकेको बताइएको छ। ट्रम्पले आफू र बाइडेनबीच चाँडै नै सँगै डिनर गर्ने सहमति भएको पनि स्पष्ट पारेका छन्। ट्रम्पले यसअघि नै व्हाइट हाउसमा फर्केको 24 घण्टाभित्र युक्रेन युद्ध समाप्त गर्ने प्रतिबद्धता पूरा गर्छन् या गर्दैनन् त्यो भनी हेर्न बाँकी नै रहेको छ। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन थालेको छ। नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएपछि गौतम बुद्ध विमानस्थलमा चहल पहल देखिन थालेको छ। निर्माण सम्पन्न भएको लामो समयपछि उक्त विमानस्थलमा नेपाल वायुसेवा निगम, Nepal Airlines, Jazeera Air, Fly Dubai लगायतले अन्तर्राष्ट्रिय उडान फरेका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुने जानकारी दिनुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान भएपछि सबैमा उत्साह जागेको र खुसी छाएको बताउनुभयो। आगामी दिनमा अझ गतिका साथ विमानस्थल सञ्चालन हुने उहाँले बताउनुभयो।
सार्थक छ। यहाँका व्यवसायीहरू पनि धेरै खुसी छौँ। अब हामी आफै पनि अब राम्रोसँग नचलिरहेको एयरपोर्ट अब अहिले यो अवस्थामा आउँदाखेरि हामी सबै उड्डयन कर्मीहरू, विभिन्न पर्यटन व्यवसायीहरू, यससँग आबद्ध सबै निकायहरू चाहिँ अहिले चाहिँ धेरै खुसी, यो खुसीको अवस्था पनि हो र आगामी दिनहरूमा पनि अब यसले चाहिँ अझ गति लिँदै जान्छ।
2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरिएको थियो। काठमाडौँको त्रिभुवन विमानस्थल स्तरोन्नतिका लागि दैनिक 10 घण्टा बन्द भएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नियमित हुन थालेको हो। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन, भन्सार, सुरक्षा लगायतका व्यवस्थापकीय काम चुस्त अवस्थामा रहेको महाप्रबन्धक तिवारीले बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। युएमा जारी आईसीसी अन्डर-19 महिला विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले पहिलो हार बेहोरेको छ। शनिबार भएको खेलमा नेपाल घरेलु टोलीसँग 13 रनले पराजित भएको। युएले दिएको 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 109 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 48 रनको योगदान दिइन्। उनले 43 बलमा 5 चौका प्रहार गरे पनि टोलीको हार टार्न सकेनन्। सना प्रवीण र सोती पाखरिनले समान 19 रन बनाए। ज्योत्सना मरासीले 11 रनमा अभिजित रहिन्। नेपाललाई अन्तिम ओभरमा 18 रन चाहिएको अवस्थामा त्यसअघि अजमानमा टस जितेर ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 122 रनको योगफल तयार पारेको थियो। नेपालकी पूजा शर्माले 3 विकेट लिइन्। पूजा महतो, करिश्मा गुरुङ र सीमा केसीले समान 1 विकेट लिए। जितसँगै युएई 6 अङ्कमा अङ्क तालिकाको शीर्ष स्थानमा छ। 4 अङ्क भएको नेपाल दोस्रो स्थानमा छ। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रनले हराएको थियो। दोस्रो खेलमा कुवेतमाथि 108 रनको फराकिलो जित निकालेको थियो। 4 टोली सहभागी छनौटमा हरेक टोलीले 6 खेल खेल्नेछन्। डबल लिग फर्मेटमा हुने लिगपछि शीर्ष स्थानमा रहने टोलीले सन् 2025मा मलेसियामा हुने आईसीसी अन्डर-19 विश्वकपमा स्थान बनाउनेछन्। सानै उमेरदेखि फुटसल खेलको विकासका लागि काठमाडौँ किकर्स एकाडेमीले युथ लिग सञ्चालन गरेको छ। शनिबारदेखि काठमाडौँमा सुरु भएको काठमाडौँ किकर्स एकाडेमी युथ लिगमा विभिन्न उमेर समूहमा खेलाडीहरूले सहभागिता जनाएका छन्। काठमाडौँ किकर्सका अनुसार अन्डर 8 को 4 टिममा 26 खेलाडी सहभागी भएका छन्। त्यस्तै अन्डर 10 को 6वटा टिममा 62 खेलाडी, अन्डर 12 को 6 टिममा 65 खेलाडी गरी 153 खेलाडी लिगमा सहभागी रहेको एकाडेमीका निर्देशक आशिष अधिकारीले बताउनुभयो। युथ लिग 5 हप्तासम्म सञ्चालन हुने एकाडेमीले जनाएको छ। सानै उमेरका खेलाडीहरूलाई उच्च स्तरको प्रशिक्षण सहित नेपाली फुटसल क्षेत्रको विकासमा योगदान पुर्याउने उद्देश्यसहित काठमाडौँ किकर्सले खेलाडीहरूको प्रशिक्षण सञ्चालन गर्दै आएको एकाडेमीका टेक्निकल डाइरेक्टर ली मनसुले बताउनुभयो। काठमाडौँ किकर्स फुटबल एकाडेमीले यही साल जेठ महिनामा जर्मनीको म्युनिकमा आयोजित युथ लिग VR bank कपमा अन्डर 14 तर्फको उपाधि समेत जितेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
आफ्नो स्वार्थपूर्ति गर्न लोकतन्त्रको मूल्य मान्यता कुल्चने प्रवृत्ति देशका लागि हितकर नहुने राष्ट्रपति पौडेलको भनाई। मुलुकको विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने सुझाव।
उपनिर्वाचनमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले एक्ला एक्लै प्रतिस्पर्धामा उत्रने, गठबन्धन नगर्ने भएपछि साना दललाई सङ्कट।
नेपाललाई जलवायु न्याय दिन विश्व समुदाय सकारात्मक देखिएको शहरी विकास मन्त्री सिंहको दावी। यूएन ह्याबिटाट जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न इच्छुक भएको भनाई।
पाकिस्तानको बलुचिस्तान प्रान्तको क्वेटा रेलवे स्टेसनमा भएको विस्फोटमा परी 26 जनाको मृत्यु, 62 जना घाइते।
र आईसीसी अन्डर-19 महिला विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको पहिलो हार, युएईसँग 13 रनले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।